त्यसैले अब नेपालमा राजाको आवश्यकता महसुस भयो। राजाले आफै आउनुभन्दा पनि अब जनताले राजा ल्याउनुपर्छ भन्ने किसिमको आवश्यकता धेरै महसुस भएको पाइएको छ। देशमा मात्रै नभइकन अहिले विदेशमा पनि एउटा तपाईँको चाहिँ नेपालको एउटा राष्ट्रिय अस्तित्व कायम गर्नका निमित्त, विश्वको अगाडि नेपालीको शिर ठाडो गर्नका निमित्त राजा अपरिहार्य भएको छ। अहिले यहाँ अन्यल, अस्थिरता, अराजकता म्याक्सिमम बढेको छ, महँगी बढेको छ। अब विदेशमा युवाहरूलाई रुवाबासी भएको छ। विदेशमा दैनिक 8-10 वटा मरेको युवाहरूको लास आइरहेको अवस्था छ। देशमा बेरोजगारी छैन, राजनीति हस्तक्षेप छ। राजनीति गर्नेहरूलाई आफ्नो सरकारको पक्षमा रहेका मान्छेहरूलाई भन्दा अन्य विपक्षमा राजनीति गर्नेहरूको लागि यहाँ न्याय छैन, निष्पक्ष छैन। न्यायाधीश पनि पार्टी विशेषका भएका छन्, न्यायाधीशले पनि राम्रो न्याय गरेका छैनन्। जनता।
हस् मैले नि रोकेको मन त म फिल्डै छोडिदिन्छु। म भइसक्यो मलाई।
के गर्ने भयो, मन परितन्त्र भयो नै। आफ्नो ढङ्गले त राम्रो हो, हक अधिकार पाएको, तर एकदमै छारातन्त्र भएको जस्तो लाग्यो मलाई। अरूलाई त कस्तो लाग्छ होइन, त्यो त सबैले नै त्यस्तो लाग्यो होला जस्तो लाग्छ। तर आफ्नो उसमा अधिकार दिनुभयो सरकारले हामीलाई, तर आफ्नो अधिकार मात्र लिएर बस्ने, अरूलाई अधिकार हनन नगर्ने, यो नहुँदो नहुँदो कुराहरू नगर्ने, भ्रष्टाचार नगर्ने भइदिए त देश त राम्रै हो। देश त अब खोइ यस्तै स्थितिमा छ देश। मैले के भनौँ त नि, अब म त सरकार पनि राजा पनि बेहोरेको हो, अहिले बहुदल पनि अब बेहोरे भनौँ न होइन, त्यस्तो हो। तर के भनौँ, यस्तै छ। त्यो मैले पर्दैन, सबै जनतालाई नै वाक्क भइसकेको छ, त्यही चाहेको छ
राजा त कुनै तरिकाबाट आउने सम्भावना त देखिँदैन त।
र खै त्यो त अब के गर्छ, अब यो राजनीतिको कुरो हो होइन। अब भोलि राजनीतिले अब भोलि भविष्यले बताउने कुरो हो।
के फरक छ?
जय देश जय नरेश, सम्पूर्णमा नमस्कार। जय देश जय नरेश भन्न चाहन्छु। हिजो राजाको पाला र अहिले गणतन्त्र आएपछि लोकतन्त्र बहुदल भने, लोकतन्त्र भने, गणतन्त्र भने यो धेरै आकाश जमिनको फरक छ। जनताले दुःख पाएका छन्, देशले दुःख पाएको छ। तपाईँहरू पत्रकार बन्धुहरू, तपाईँहरूलाई आफैलाई थाहा छ त, किन जानी जानी फेरि जनताहरूलाई सोध्नुहुन्छ? हिजो के थियो अवस्था? हामी कहाँ थियौँ? नेपालीको इज्जत शान मान मर्यादा कहाँ थियो? अहिले कहाँ छौँ हामी? हाम्रै नेताहरूले चाहिँ आफ्नै देशका नागरिकलाई विदेशी नागरिक बनाएर बेचेको तपाईँहरूलाई थाहा छैन? अनि देशको इज्जत संसारमा कहाँ पुग्यो त्यो तपाईँहरूलाई थाहा छैन र? तपाईँहरू पनि पत्रकार भएर पनि एउटा सबै कुराको निष्पक्ष भइदिनु न। देशको चौथो अङ्ग हो तपाईँहरू, त्यसमा निष्पक्ष भइदिनु न।
सबैभन्दा पहिला त यहाँलाई धन्यवाद यो क्वेसनको लागि है। हाम्रो श्री 5 बडा महाराज धिराज ज्ञानेन्द्र विक्रम शाहदेवको आगमन हुँदैछ र उहाँ सवारी हुने बित्तिकै यहाँ एकदम शान्त वातावरण हुन्छ कि मलाई त्यो लाग्छ। शान्तिको लागि पनि उहाँको सवारी जरुरी रहेको छ।
हिजो राजा हुनु र आज नहुनुमा
हजुर,
के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
मैले कस्तो भिन्न पाएँ भने राजा किन चाहियो भने हामी सबै जनताहरूको सुख शान्तिको लागि चाहिँ राजाको आगमन एकदम जरुरी देख्छु कि मैले।
अहिले राजा किन चाहियो फेरि? हिजो पञ्चायतमा त के थियो भन्दा जस्तो ठुला बडाले मात्र राज गर्थे, अलिक तलका तलै बस्थे। अहिले त सर्वसाधारण नै बोल्न पाउँछ होइन र यो लोकतन्त्रमा त?
पाउने त पाउने, तर कार्यान्वयन हुन्न नि त। हामीले गरेको कुरा केही कार्यान्वयन देख्नु भएको छ तपाईँले? कुनै सर्वसाधारणले केही बोलाउँ त केही कुरा भएको छ अहिले? छैन नि त। गणतन्त्र आयो भनिन्छ होइन, तैपनि हामीले मनलाई लागेको कुरा, हाम्रो दुःखहरू खै त नि माथि पुगेको होइन। यहाँलाई थाहा छ, केही कार्यान्वयन भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई पत्रकारज्यूहरूलाई? भन्नुहोस् न। ती समृद्धिको लागि हाम्रो श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको आगमन अवश्य पनि एकदम परिहार्य छ।
स्वागतमा राजाकै भेषमा आउनुपर्ने थियो र?
अब के गर्ने, आउनु पर्यो, केही गरेन, राजै गुहार्न पर्ने स्थिति आयो।
भनेको नेपालका अहिले राजनीतिक दलका नेताहरूले केही पनि गर्न सकेन भन्न खोज्नुभएको हो?
हो, त्यही भन्न खोजेको, त्यही भएर म चाहिँ नि आएको। त्यो मैले अस्वीकार, सिधै अस्वीकार गरेँ, कामै भएन कि।
राष्ट्रपति चाहिँ भ्रष्टपति भए।
कामै भएन।
हुँदाखेरि नेताहरूले चाहिँ के गर्नु थाल्यो भने कुविन्डोमा खुट्टा लगाएर जनताको आँखामा छारो हाल्न थाल्यो।
हजुर।
एउटै सधैँ भइरहेको छ।
हजुर।
जनताले पाएको छ के?
सरकारको सवारी छ, त्यसैको कारणले हामी सबैजना उहाँको स्वागतको लागि यस लाइनमा छौँ। धर्म बचाउने नेपाल
किन धर्म बचेको छैन र?
लागेछ हजुरलाई मिसनरी भन्ने? हजुरलाई त्यो शब्द पक्कै पत्रकार हुनुहुन्छ, त्यो थाहा छ। नेपालमा अहिले बढ्दो क्रिस्चियनिटीको कारण के हो?
हजुर।
त्यो कुरा अहिलेको गणतन्त्रको व्यवस्थाले रोक्न सकेन, झन् त्यसलाई के गर्यो, प्रोत्साहन गर्यो। मान्छे अहिले सानो सानो कुरामा धर्म त्यागेर अरू धर्ममा पलायन भइरहेछन्, गइरहेछन्, आस्था बेचिरहेछन्। यो के कारणले भइरहेछ?